नमस्कार, दोहा कतारबाट म गिरिराज पौडेल तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। कोरोना भाइरस जुन चाइनाबाट उत्पत्ति भएर अहिले विश्वव्यापी रूपमा फैलिरहेको, एकदम तीव्र गतिमा फैलिरहेको यस भाइरसले गर्दा स्वास्थ्यमा त प्रतिकूल असर परेकै छ। दुनियाँ संसारका मानिसहरूमा धेरै फैलिएको कारणले गर्दाखेरि मानव जीवनमा यसले ठुलो प्रभाव पारेको छ। 3500 भन्दा बढीको ज्यान लिइसकेको छ। यसमा 3000 भन्दा बढी चीनमा बिरामीहरूको ज्यान गएको छ भने 1 लाख भन्दा बढी सङ्क्रमित भएका छन् विश्वभरि गरेर। अहिले यो भाइरस फैलिने क्रम बढ्दो छ। विश्वका लगभग 100 राष्ट्रहरूमा यो भाइरसको सङ्क्रमण फैलिएको देखिएको छ। चीन, इरान, इटाली, कोरिया जस्ता मुलुकहरूमा धेरै फैलिरहेको छ। चीनमा हालका दिनहरूमा केही कम हुँदै गएको सङ्केतहरू भेटिए पनि इटाली लगायत मध्यपूर्वका राष्ट्रहरूमा यो फैलिने क्रम जारी छ। त्यसै गरी अमेरिकामा पनि यसको असर धेरै देखिएको छ। मृत्यु हुनेहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। भने अब भिजिट नेपाल 2020 जुन नेपालमा सञ्चालन भइरहेको छ, यसलाई र विश्व बजारलाई नै कोरोना भाइरसले प्रत्यक्ष रूपमा असर पारेको छ। आजै मात्र आजबाट लागू भएको छ कतार एयरवेजले र कतार सरकारले विदेशी श्रमिकहरू अथवा चाहिँ विदेशबाट नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान लगायतका 14 राष्ट्रहरूबाट कतारमा कोही पनि आउने छैनन्। त्यहाँबाट त्यहाँ फ्लाइटहरू गए पनि खाली फर्कनु पर्नेछ। त्यस्तो किसिमको संयन्त्र अपनाएको छ कतार सरकारले। त्यसले असर पर्ने नेपालीहरूलाई अथवा विदेशीहरूलाई कहाँसम्म असर पर्छ त? एक कुरा त अब झन् तड्का रूपमा देखिन थालेको छ। कोरोना भाइरसको सङ्क्रमण र यसको खतरा कहाँ पुग्यो, यसले चाहिँ कुन रूप लियो भन्नेमा उग्र रूप लिएन भन्ने कुरामा शङ्का छैन। उग्र रूप लियो। कतारमा पनि लगभग 20-25 जनाको हाराहारीमा सङ्क्रमण भएको व्यक्तिहरू पहिचान भइसकेको छ। त्यस्तै गरी केही मार्केटहरू बन्द भइसकेका छन्। जुन मार्केटमा काम गर्ने कामदारहरू भेटिएपछि त्यहाँ चाहिँ बलदियाले ताला गरेर त्यसलाई चाहिँ क्लियर गर्ने काम गरिरहेको छ। आजकै मितिबाट अहिले केही समय अघि मात्र प्रकाशित भएको एउटा सूचनामा कतार सरकारको शिक्षा स्वास्थ्य मन्त्रालयको सूचनामा भर्खरै हामीले देखेका छौँ वेबसाइटमा, भोलिकै मितिबाट स्कुल, पब्लिक तथा गभर्मेन्ट स्कुलहरू, एकाडेमीहरू, सबै होस्टेलहरू सबै बन्द हुनेछन्। पढाइका सिलसिलामा सबै कार्यक्रमहरू स्थगित गर्नेछ भने अरू यस्ता किसिमका अब क्रियाकलापहरू अब जुन महामारी नफैलियोस् भनेर कतार सरकारले पनि सचेतनात्मक कार्यक्रम गरेको छ। यो कोरोना भाइरस सम्बन्धी भनौँ तालिम अथवा चाहिँ यसलाई कसरी चाहिँ हामी बच्न सकिन्छ, सामान्यतया हात धुनेदेखि मास्क लगाउने र यसको चाहिँ आफूले चाहिँ कुन तरिका अपनाउने भन्ने किसिमको तालिमहरू हरेक ठाउँमा कम्पनीहरूमा दिइरहेको छ। कतार सरकारको स्वास्थ्य मन्त्रालयको अथवा चाहिँ आफ्नै कम्पनीको मातहतमा रहेका प्रतिनिधिहरूबाट पनि यो कामहरू भइरहेको छ। अब यो त भयो समसामयिक यसैका विषयमा। अब एउटा असर हामी नेपालीहरूमा र विदेशी श्रमिकहरू जो अब कतार आउन पाउँदैनन्, अनिश्चित कालको लागि आगमन निषेध गरेको छ हिजोकै मितिबाट। भने आज कोही आउन रेडी थिए, कसैको भिसा भोलि पर्सि सकिँदै थियो, त्यस्तो अवस्थामा अब कतार सरकारले अथवा नेपाल सरकारले र कतार नेपाल नेपालका राजदूतावासका काम कस्ता हुन्छन्, के कसरी यसलाई चाहिँ उनीहरूले समाधान गर्छन् त्यो विषयमा एकदम कौतूहलता रहेको छ। त्यो विषयमा पछि जानकारी हुनेछ। असर भनेको ठुलो पर्दै गइरहेको छ। अब यस्तै तरिकाले बन्द हुँदै जाने हो भने भोलिको दिनमा विदेशमा रहेका श्रमिकहरूलाई नेपालमा फर्काउने विषयमा सरकारले कस्तो किसिमको निर्णय लिन्छ? जुन चाइनाको वुहान प्रान्तबाट एउटा जहाज पठाएर एक सय एक दुई सयजना मान्छे ल्याए जस्तो छैन। अरबमा 12-15 लाखको हाराहारीमा नेपाली कामदारहरू कतार लगायतका मुलुकहरूमा, अरब राष्ट्रहरूमा छन्। तिनीहरूको विषयमा कस्तो किसिमको निर्णय लिन्छ र नेपाल सरकारको अब भिजिट नेपाल 2020 भनेर बस्छ कि मान्छे भित्र्याउने काम गर्छ कि आफ्ना नागरिकहरूलाई कसरी हुन्छ सुरक्षित तरिकाले देशभित्र ल्याउने काम गरेर अरूलाई चाहिँ अहिलेलाई भिसा नदिने र कसरी हुन्छ यसलाई चाहिँ फैलन नदिन रोकथामको विषयमा एकदम सक्रिय भएर लाग्नुपर्छ नेपाल सरकार। नागरिक तथा पर्यटन, नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, यो एउटा मात्रै मन्त्रालयको नभएर सबै सरकार, केन्द्र सरकार मात्र नभएर सबै किसिमका तिनवटै तह, स्थानीय तह सबै मिलेर समन्वय गरेर राष्ट्रहितको लागि, मानव हितको लागि अगाडि बढ्नुपर्छ। सबै मिलेर अगाडि बढ्नुपर्छ। युद्ध स्तरमा कार्यान्वयन गर्नुपर्छ। अब कसरी चाहिँ यो नियन्त्रण गर्ने, विदेशीहरूलाई अब कसरी चाहिँ आउन नदिने तर्फ लाग्नुपर्ने हुन्छ। अब एक वर्ष कोही नआएर नेपालमा खाना भएर मरिँदैन कोही पनि, प्रशस्तै छ। तपाईँहरूले अब भिजिट नेपालका सम्पूर्ण कार्यक्रमहरू स्वदेश तथा विदेशमा गरिने सम्पूर्ण कार्यक्रमहरू बन्द गरेर कोरोना विरुद्धको लडाइँमा लाग्नुपर्छ। सुरक्षा दिनुपर्छ जनतालाई। कसरी हुन्छ स्वास्थ्य सेवामा सक्रिय भएर लाग्न नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत रहनुहोस्, कमजोरी नहुनुहोस्। सकेसम्म साथीभाइहरूसँग, आफन्तहरूसँग सम्पर्कमा रहनुहोस्। त्यस्तो कुनै किसिमको शङ्का लागे तुरन्त स्वास्थ्य संस्थाहरूमा गएर आफ्नो चेकअप गर्नुहोस्। निर्धक्क हुनुहोस्, मास्क लगाउनुहोस्। यो मास्कबाट मात्रै पनि सुरक्षित हुँदैन। तपाईँ हाम्रो चाहिँ शरीरमा आसपासमा आयो भने जसै पनि आक्रमण गर्छ, सङ्क्रमण हुन्छ। त्यही भएर तातो पानी पिउने, मास्क लगाउने, साबुन पानीले हात धुने, सेनिटाइजर युज गर्ने किसिमका हरेक प्रक्रियाहरू गर्ने। सकेसम्म एक दुईजना डक्टरहरूले मलाई भन्नुभयो मासु कम्ती खानुहोस्, मासुजन्य पदार्थहरू, मासु, माछा मासु, कुखुरा मासु यस्तो किसिमको कम्ती खानुहोस्। फलफुल, भेजिटेबलहरू, तातो झोल पदार्थहरू, पानीहरू पिउने गर्नुहोस् भनिएको छ। त्यही अनुसार अगाडि बढ्दै जाउँ, हेरौँ, भगवान्सँग प्रार्थना गरौँ, हामी कसैलाई पनि कोरोनाले छुने छैन। यही मेरो सन्देश कतारबाट। धन्यवाद।